Good morning DXN.
हस्तान्तरण गर्नु भएको लागि र विशेष गरेर आज यहाँ उपस्थित धेरै हस्ती हस्ती लिडरहरू मैले देखिरहेको थिएँ र यहाँ सबैजना सायद उपस्थित भइसक्नु भएको होला। उहाँहरूलाई पनि म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यहाँ अगाडि अहिले जस्तै हाम्रो रमेश सरहरू हुनुहुन्छ, उहाँहरू एकदमै लेजेन्डरी, एकदमै लेजेन्ड लिडर हुनुहुन्छ र उहाँ सम्पूर्णलाई म एकमुष्टमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र विशेष गरेर यस डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम सिउजिनलाई म सदाबहार आफ्नो हृदयमाबाट म उहाँलाई चाहिँ सम्झिरहनेछु र उहाँको यो मार्गदर्शनलाई, उहाँको यो मिसन भिजनलाई हामीले एकदमै सम्मानका साथ, आत्मा सम्मानका साथ अगाडि बढाइरहेको छौँ। र हाम्रो न्यू विवेक इन्टरप्राइज प्रालीको संस्थापक डाक्टर भीमसेन गुरुङ लगायत सम्पूर्ण म्यानेजमेन्ट टिमलाई पनि म सम्झिन चाहन्छु एकचोटि। र मेरो नाम देवान राई, अघि पनि उद्घोषकज्यूले भनिसक्नु भएको छ र मेरो घर खोटाङ रावबेसी गाउँपालिका पर्छ र म डिएक्सन नेपालको एउटा शाखा सञ्चालक हुँ र मेरो स्टोकिस चाहिँ खोटाङ दिक्तेल बजारमा रहेको छ। यो पनि म तपाईँहरूको सामु जानकारी गराउन चाहन्छु। र 2070 सालदेखि लगातार रूपमा खोटाङ दिक्तेल बजारमा हाम्रो डिएक्सन ब्रान्च सञ्चालनमा आइरहेको छ। र यदि तपाईँहरूको आफ्नो टिमहरू ग्रोथ गर्न चाहनुहुन्छ भने र आफ्नो त्यहाँ टिमहरूलाई लिड पुगिरहेको छैन भने र त्यहाँ जति पनि आवश्यक जुन लिडरहरूको खाँचो छ अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूको टिमहरूलाई चाहिँ कुनै पनि असुविधाहरू जस्तो छ भनेदेखि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ त्यहाँ चाहिँ एभ्रिडे एभाइलेबल छ, हाम्रो अफिस खुला रहिरहनेछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले खोटाङलाई पनि ध्यान केन्द्रित गराउनु होला, आफ्नो बिजनेस त्यहाँ पनि चाहिँ बढाउनु होला, आफ्नो टिम मेम्बर्सहरू जोड्दै जानु होला। म त्यसको लागि पनि आह्वान व्यक्त गर्न चाहन्छु। र म अहिले हाल तपाईँहरूको सामु काठमाडौँ कोटेश्वरबाट उपस्थित भएको छु र यहाँ पनि नजिकमा चाहिँ तपाईँहरूको आफ्नो त्यस कुनै पनि लिडरहरूलाई चाहे चाहिँ मार्केटिङ प्लानको बारेमा र चाहिँ तपाईँको केही प्रोडक्ट बेसहरूको बारेमा यदि बुझ्न चाहनुहुन्छ भनेदेखि सम्पर्क गराउन सक्नुहुन्छ। र यति भन्दै म आफ्नो केही भनाइहरू, आफ्नो केही अहिलेसम्म बुझेको कुराहरू केही सेयर गर्न चाहन्छु। र विशेष त हामीले दैनिक रूपमै बुझ्दै आइरहेको छौँ, अध्ययन गर्दै आइरहेको छौँ। हामीलाई अहिले धेरै कुराहरूको चाहिँ सुविधा छ होइन। हामी किताब पढेर, इन्टरनेटको माध्यमबाट, अहिले एआईको माध्यमबाट होइन, च्याट जिबीको माध्यमबाट, धेरै माध्यमबाट हामीले चाहिँ डिएक्सनलाई स्टडी गर्न सकिन्छ होइन। यो कुरा हामीलाई अवगत नै छ। र विशेष गरेर डिएक्सन हामीलाई थाहा छ, health, wealth, happiness with freedom. जब मानिसको जन्म हुन्छ, जब हामीलाई पहिलो हामी हेल्दी हुनुपर्दछ, हामी स्वास्थ्य हुनुपर्दछ। त्यसपछिबाट स्वास्थ्य सँगसँगै हाम्रो जीवनको जुन एउटा उमेर हद बढ्दै जान्छ, त्यो सँगै हामीलाई वेल्थ, हामीलाई चाहिँ शिक्षासँगै हामीलाई चाहिँ एउटा वेल्थ होइन, जुन चाहिँ समृद्धिको बाटो खोज्नु अथवा चाहिँ रोज्नु पर्ने एउटा होइन समय आउँछ। त्यो सँगै हामी अब धेरै मानिसहरूले पैसा पनि कमाएको छ, स्वास्थ्य पनि छ, तर चाहिँ तपाईँको कति व्यक्तिहरू चाहिँ आज होइन केही केही कारणले जस्तो एन्जाइटी, डिप्रेसन जस्तोमा एउटा होइन रोगभित्र चाहिँ फसेको छ। भनेको मतलब ह्याप्पिनेस, खुसीको पनि हामीलाई चाहिँ तपाईँको सन्तुलन मिलाउनु जरुरी छ। त्यो सँगै स्वतन्त्रता होइन, हामी चाहिँ स्वतन्त्रता पनि हुन आवश्यकता छ हाम्रो जीवनमा होइन। कसैको बार बन्धनभित्र हामी रहनु हुँदैन भन्ने मान्यता हो। र डिएक्सनको फिलोसफी र सिद्धान्त, भिजन मिसन जे भने पनि यही नै हो कि तपाईँको चाहिँ जब मानव स्वास्थ्य हामी रहनुपर्छ, हामी स्वास्थ्य रहनुपर्छ, त्यसै गरी हामी समृद्धि रहनु बन्नुपर्छ र हामी खुसी हुनुपर्छ र चाहिँ हामी स्वतन्त्रता हुनुपर्छ भन्ने जुन हाम्रो डाक्टर लिमको भिजन हो। त्यो भएको कारणले गर्दाखेरि हामीले आज धेरै कुराहरू हामीले चाहिँ अध्ययन गरिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ, तर खालि हाम्रो जीवनयापन गर्नको लागि चाहिँ यही कुरा नै चाहिन्छ होइन। बार बार जतिचोटि भने पनि हामीलाई स्वास्थ्य चाहिन्छ नै, समृद्धि चाहिन्छ नै, खुसी चाहिन्छ नै र स्वतन्त्रता चाहिन्छ नै हो। यही कुरा चाहिँ डिएक्सनले दिने हो होइन। डिएक्सन, हेल्थ वेल्थ ह्याप्पिनेस होइन, डिएक्सनबाट यही कुरा प्राप्त हुन्छ। र अर्को कुरा डिएक्सन भनेको यस्तो चाहिँ कम्पनी हो जहाँ चाहिँ आज संसारभरिको मान्छे एउटा अटाउन सक्ने एउटा प्लेटफर्म हो होइन। अरू कुनै पनि त्यस्तो कम्पनी मलाई छ जस्तो लाग्दैन जहाँ चाहिँ संसारभरिको मान्छे होइन एकमुष्ट एकबद्ध एक प्लेटफर्ममा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको घरमा अटाउन सक्ने होइन। डिएक्सन त्यस्तो कम्पनी हो। एउटा चाहिँ तपाईँको यो महासागर होइन अथवा चाहिँ तपाईँको यो समुद्र होइन, जसरी हामीले हेरे पनि स्काई is the limit होइन, जस्तै चाहिँ यसरी बुझे पनि होइन, त्यति चाहिँ तपाईँको त्यो लेभलको त्यो क्याटेगोरीको यो एउटा प्लेटफर्म हो। त्यही भएको कारणले गर्दाखेरि हामी विशेष गरेर म तपाईँहरू नयाँ जो चाहिँ भर्खर सिक्दै हुनुहुन्छ, भर्खर जोइन हुँदै हुनुभएको छ र चाहिँ केही सपना देखेर आउनुभएको छ भने उहाँको लागि आजको जुन मेरो भनाइहरू विशेष रहनेछ। त्यसो भएकोले हामी डिएक्सनमा जोइन हुन, हामी किन जोइन हुने र डिएक्सनमाबाट हामीलाई कसरी स्टेप बाई स्टेप हामी अगाडि बढ्ने, यी कुराहरू महत्त्वपूर्ण छ। त्यही भएको कारणले हामीले डिएक्सनमा जोइन हुन अथवा चाहिँ जोइन गराउनभन्दा अगाडि हामीले यसको चाहिँ रुल एन्ड रेगुलेसन भन्छ, जुन डिएक्सन कम्पनीको चाहिँ नियमहरू हामीले बुझ्नुपर्ने हुन्छ होइन। र एउटा स्टोकिस्टको हिसाबले म के भन्छु भने जस्तै हामी 18 वर्ष पुरा भएको व्यक्तिहरूले जोइन गर्न होइन मिल्नेछ। जोइन गरिसकेपछि हामीले यो प्रोडक्टहरूको चाहिँ हामी अध्ययन गर्नेछौँ, यो कम्पनीको ब्याकग्राउन्ड यो हामीले अध्ययन गर्नेछौँ। त्यसपछिबाट चाहिँ हाम्रो चाहिँ डिएक्सन लाइफको चाहिँ जर्नी अथवा चाहिँ करियर स्टार्ट गर्नेछौँ होइन। र यसमा हामीले धेरै कुराहरू यसमा हामीले जोडबल गर्नुपर्ने छैन। यसमा डिएक्सनमा आइसकेपछि हामीले एउटा प्रोडक्ट बेस भन्छौँ होइन। डिएक्सनका उत्पादनहरू के के हुन् त्यो हामीले मोटामोटी रूपमा हामीले जान्नुपर्ने हुन्छ। नेपालमा भएको प्रोडक्टहरू जस्तो चाहिँ food supplement, food and beverage, त्यसपछिबाट कस्मेटिक आइटम र पर्सनल केयर होइन चिजहरू छन्। त्यसमा मुख्य गरेर डिएक्सनको आरजिजेल, स्पार्लिना, मोरिन्जी जुस, कर्डिसेप ट्याब्लेट, यी कुराहरूको चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट छ। हामीले यसको चाहिँ जुन कन्टेन्टहरू यसमा पाउने चिजहरू अध्ययन गर्नुपर्छ र कुन चिजले हाम्रो ह्युमन बडीको लागि सबैभन्दा बढी बेनिफिट पुर्याउँछ र चाहिँ छिटो त्यसले चाहिँ फाइदा पुर्याउँछ, यी कुराहरू हामीले ध्यान दिनुपर्छ। र त्यो सँगै डिएक्सनको उत्पादनसँगै डिएक्सनको उत्पादनहरू हामीले कसरी प्रयोग गर्ने, कसरी हामीले सेवन गर्ने भन्ने कुराहरू दोस्रो नम्बरमा बुझ्नुपर्ने हुन्छ होइन। जति पनि डिएक्सनका प्रोडक्टहरू छन् त्यो खाने तरिकाहरू होइन, जस्तै डक्टर लिमको थ्योरीमा गानोथेरापिस्ट होइन, मेगाडोज ओमेगाडोज होइन, कसरी होइन युज गर्ने अथवा गराउने होइन, जस्तै चाहिँ हेल्दी पर्सनको लागि, अनहेल्दीको लागि र चाहिँ सिरियस केसको लागि होइन, यी तिन चरणको हेल्दी, अनहेल्दी र सिरियस केसलाई फरक फरक यसको के अरे तरिकाबाट, मेथडबाट हामीले प्रयोग गर्नुपर्ने हुन्छ होइन। यी कुराहरू हामीले फर्स्टमा बुझ्नुपर्छ। त्यसपछिबाट जब प्रोडक्टको नलेज हामीलाई आइसक्छ र आफूले पनि टेस्ट गर्नु पर्यो होइन, आरजिएलको टेस्ट कस्तो छ, त्यसपछिबाट स्पाइरुलिनाको टेस्ट कस्तो छ होइन, आरजिजिएल फरक फरक छ नि त होइन, जिएल 40 डेजको र चाहिँ आरजी 90 डेजको होइन, त्योबाट तयार गरेको हुन्छ। भनेपछि फरक फरक त्यसको टेस्टहरू छ, त्यो टेस्ट आफूले लिन पर्यो। अनि त्यसपछिबाट त्यसले हामीलाई कस्तो महसुस हुन्छ, फिल हुन्छ, त्यो फिल चाहिँ हामीले साथीलाई सेयर गर्ने हो होइन, आफ्नो फ्यामिलीमा सेयर गर्ने हो, साथीमा सेयर गर्ने हो, आफ्नो रिलेटिभमा सेयर गर्ने हो। यसरी चाहिँ अगाडि बढ्छ। त्यसो स्पाइरुलिनाको टेस्ट कस्तो छ, मोरिन्जीको टेस्ट कस्तो छ होइन, लिन्जी ब्ल्याक कफीको, कर्डिसेप कफीको सबै चिजहरू तपाईँले टर्न बाई टर्न होइन तपाईँले चाहिँ टेस्ट लिनुपर्ने हुन्छ। त्यसको अनि फिल गर्ने हो, तपाईँले महसुस गर्ने हो। महसुस गरिसकेपछि त्यो महसुस तपाईँलाई जुन चाहिँ महसुस हुन्छ त्यो फिल चाहिँ होइन अर्को साथीहरूलाई चाहिँ हामीले सेयर गर्ने हो होइन। यो कुरा हामीले बुझ्नुपर्छ है। नयाँ जति हामी नयाँ छौँ र हामी यसमा आफ्नो लाइफ जुन चाहिँ परिवर्तन गर्छु भनेर, आफ्नो हेल्थलाई मेन्टेन्स गर्छु भनेर, अथवा आफूभित्र भएको डिजिजलाई चाहिँ जुन चाहिँ डिजिजबाट चाहिँ डिजिज मुक्त होइन, रोगमुक्त हुन्छु भनेर आउनु भएको छ, हामीले यी कुरा बुझ्नुपर्छ। त्यो सँगै हामीले त्यसपछिबाट यो प्रोडक्ट खाँदै जाँदाखेरि यसबाट हामीले कसरी इन्कम गर्न सकिन्छ होइन, यसमा चाहिँ जस्तै अघि हेल्थको कुरा भयो, वेल्थको कुरा भयो होइन, यसमा हामीले समृद्धिको बाटो चाहिँ कसरी अपनाउन सकिन्छ त, र डिएक्सन कम्पनीले चाहिँ कस्तो मेथड दिएको छ त भन्ने विषयमा चाहिँ डिएक्सनको प्रत्येक जुन चाहिँ तपाईँको यो मैले ध्यान दिएर एकचोटि सुन्नुहोस्, जस्तो चाहिँ मार्केटिङ होइन, जस्तै डिएक्सनको प्रोडक्ट खाएर हामीले हेल्थ पाइयो, स्वास्थ्य पाइयो। अब जुन त्यो प्रोडक्ट खाँदै जाँदाखेरि नै फेरि हाम्रो चाहिँ एट्याच भएर आएको छ कि होइन, एट्याच भएर आएको छ के त वेल्थ होइन। यसमा हामीले कसरी इन्कम जेनेरेट गर्ने त भन्ने विषयमा चाहिँ प्रत्येक डिएक्सनको सामानमा पिभी र एसपी भन्ने हुन्छ। यो कुरा हामीले मोस्ट इम्पोर्टेन्ट छ, बुझ्न जरुरी। पिभी र एसपी होइन, के हो पिभी, के हो एसबी? जस्तै ट्रेडिसनल मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि पिभी एसबी हुँदैन होइन, पिभी एसबी हुँदैन। ट्रेडिसनल मार्केट परम्परागतको बजारीकरणमा चाहिँ के हुन्छ त, त्यसमा चाहिँ थोक वस्तु मात्रै हुन्छ। त्यो थोक वस्तु भनेको मतलब जस्तै चाउचाउ, बिस्कुट होइन, अब यथा होइन, यही चिजहरू हुन्छ। जस्तै तपाईँले चाउचाउ के अरे किन्न जानुहुन्छ, तपाईँले 20 रुपियाँ पैसा लिएर जानुहुन्छ, त्यसपछिबाट तपाईँले चाहिँ त्यहाँ के हो त चाउचाउ माग्नुहुन्छ होइन, एज अ वाइवाई माग्नुहुन्छ र वाइवाई तपाईँले चाहिँ 20 रुपियाँ तिर्नुहुन्छ र वाइवाई के अरे लिनुहुन्छ। त्यसपछिबाट तपाईँले चाहिँ कन्ट्याक्ट विहीन भए पनि नो प्रब्लम त्यहाँ चाहिँ, किनभने तपाईँले एकचोटि पैसा तिरेर सामान ल्याइसकेपछि अर्कोचोटि कुनै पनि त्यहाँ चाहिँ होप राख्ने ठाउँ हुँदैन है। भनाइको मतलब डिएक्सनमा चाहिँ तपाईँले प्रोडक्ट किनिसके पश्चात पनि त्यहाँ चाहिँ थुप्रै तपाईँलाई होइन खोज्ने र तपाईँले खोज्नुपर्ने चाहिँ तपाईँको विशेषताहरू त्यो के अरे हुन्छन् होइन। त्यो भएको कारणले त्यही नै हो, ट्रेडिसनल मार्केटमा चाहिँ तपाईँले एक हातले पैसा तिर्नुहुन्छ र एक हातले सामान लिनुहुन्छ र तपाईँको सम्बन्ध ती नै के हुन्छ, क्लोज हुन्छ। तर डिएक्सनमा चाहिँ तपाईँले जब एक हातले पैसा तिर्नुहुन्छ र तपाईँले एक हातले सामान लिनुहुन्छ, अब तपाईँको हेल्थको मात्रै होइन, तपाईँको केरियरको चाहिँ तपाईँको ढोका खुल्ला हुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो भएको कारणले जुन हाम्रो डिएक्सनको डाइरेक्ट सेलिङमा पनि डिएक्सन एमएलएम कम्पनी भनेर हामी बुझ्दछौँ र एमएलएम कम्पनीमा पनि डिएक्सन चाहिँ युनिलेभल सिस्टम हो, संसार सबैभन्दा लेटेस्ट, युनिक र पावरफुल जुन चाहिँ सिस्टम हो डिएक्सनको चाहिँ है। जस्तै हामीले धेरैवटा सिस्टमहरू होइन, जस्तै बार्टर सिस्टम, बार्टर सिस्टमबाट चाहिँ के आयो त तपाईँको चाहिँ ट्रेडिसनल सिस्टम, ट्रेडिसनलबाट चाहिँ के आयो जस्तो चाहिँ पिरामिड, पिरामिडबाट चाहिँ बाइनरी, बाइनरीबाट चाहिँ एमएलएम, एमएलएमको पनि क्याटेगोरिज गरिएको छ होइन। र हाम्रो डिएक्सन के हो त एमएलएम सिस्टममा चाहिँ अगाडि बढेको छ, त्यसमा पनि युनिलेभल सिस्टममा। अब युनिलेभल सिस्टममा चाहिँ के छ त भन्दाखेरि जस्तो चाहिँ अब मैले अघि भन्दै थिएँ पिभी र एसभी। अब पिभीले चाहिँ हामीलाई चाहिँ हाम्रो प्रमोसनहरूको, हाम्रो प्रमोसन अघि हाम्रो सञ्चालक, कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो कि देवान राई डबल डायमन्ड उपस्थित हुनुहुँदैछ होइन। जस्तै यहाँ हाम्रो धेरै ग्रेट लिडर हुनुहुन्छ, ट्रिपल डायमन्ड, गोल्ड डायमन्ड यहाँ हुनुहुन्छ होइन। अब कसरी भयो त होइन, त्यो जुन चाहिँ अब स्टार एजेन्ट होइन, स्टार रुबी, अब फर्स्टमा अझै म तल झर्छु होइन, जब हामी 6% त्यसपछिबाट 9%, त्यहाँबाट 12%, त्यहाँबाट 15% होइन, त्यसपछिबाट 18%, त्यहाँबाट चाहिँ 21%, 25%, यसरी त्यसपछिबाट चाहिँ यसरी प्रत्येक हाम्रो चाहिँ प्रमोसनहरू हुँदै जान्छ, जुन पिबीले चाहिँ हाम्रो प्रमोसनको जुन चाहिँ इन्क्रिज गराउँछ होइन। र भने त्यो एसबीले चाहिँ तपाईँलाई पर मन्थ तपाईँलाई चाहिँ के गर्छ त, बोनस दिन्छ है। एसबी, पिबी र एसबी मोस्ट इम्पोर्टेन्ट छ हामीले यहाँ बुझ्नको लागि र बुझाउनको लागि। र त्यो सँगै ह्याप्पिनेस, त्यसपछि फ्रिडमको कुराहरू आउँछ। तर हामीले सबैभन्दा पहिले चाहिँ के बुझ्ने भन्दाखेरि हेल्थको विषयमा, त्यसपछिबाट वेल्थको विषयमा। भनेको मतलब हामीले चाहिँ प्रोडक्टको विषयमा, त्यसपछिबाट मार्केटिङ सिस्टमको विषयमा हामीले बुझ्नुपर्दछ। र हामीले डिएक्सनमा मैले अब यसमा लामो समयसम्म मैले प्रोडक्टहरू युज गर्दै आएको छु होइन। म एभ्री डे 4-5 च्यासेस म ब्ल्याक कफी लिन्छु होइन, ब्ल्याक कफी म पिउँछु एभ्री डे होइन। आरजिजिएल स्पार्लिना यो मेरो एभ्री डे हुन्छ। र चाहिँ त्यसपछिबाट अन्य चिजहरू चाहिँ मैले के अरे ग्यापिङ गरेर खान्छु होइन, 1 विक 1 विक यसरी। अब धेरै मानिसहरूले हामीलाई चाहिँ यो प्रोडक्ट खाँदै जाँदाखेरि होइन, के अरे यो प्रोडक्ट खाएर चाहिँ के अरे अरू समस्याहरू हुने हो कि, यो प्रोडक्ट खाएर चाहिँ भोलि हामीलाई साइड इफेक्ट हुने हो कि भन्ने कुरामा चाहिँ यसमा हामीले डाउट गर्नु पर्दैन है। हामीले जति पनि हामीले यो प्रोडक्टहरू खान सक्छौँ, तर कुन कुन प्रोडक्ट हो त भन्ने कुरा चाहिँ हुन्छ होइन। जस्तै आरजिजिएल स्पार्लिना होइन, तपाईँले चाहिँ मोर देन होइन ट्याब्लेट्स तपाईँले खानुहोस्, यसमा चाहिँ do not side effect, यसले चाहिँ है साइड इफेक्ट गर्दैन। तपाईँले चाहिँ आरजिएल खानुहोस् होइन, मर्निङ, आफ्टरनुन, इभिनिङ अथवा चाहिँ मर्निङ इभिनिङ, इभिनिङ मर्निङ होइन, यसरी चाहिँ तपाईँले खान सक्नुहुन्छ स्पार्लिना पनि। तर यसले चाहिँ हामी जति खाए पनि यसले हाम्रो हेल्थलाई चाहिँ मेन्टेन्स गर्छ र अर्को कुरा हाम्रो शरीरभित्र भएको टक्सिनलाई चाहिँ यसले चाहिँ डिटोक्सिफाई गर्छ होइन, शुद्धिकरण गर्छ। त्यसरी चाहिँ हामीलाई चाहिँ डिजिज फ्री बनाउने हो र डाइरेक्टली हाम्रो डिजिज जुन चाहिँ तपाईँको रोगसँग चाहिँ हाम्रो प्रोडक्टले लड्दैन। यो चाहिँ हाम्रो खानाको रूपमा खाने हो डिएक्सनको प्रोडक्ट चाहिँ है। त्यसो भएको कारणले जुन यो प्रोडक्ट खाँदै जाँदाखेरि कसैलाई चाहिँ अब भनौँ न ग्यास्ट्रिक छ झन् धेरै समस्या हुने, प्रेसर हाई छ झन् बढी बनाउने, जस्तै सुगर छ झन् बढाउने होइन, यस्ता चिजहरू हुन्छ र चाहिँ तपाईँहरूलाई पनि सोधिरहेको हुनसक्छ, यो खाँदै जाँदा त मलाई त झन् समस्या भयो त भन्न सक्छ होइन। त्यो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ अब 100मा 90% मानिसहरूलाई मात्रै के अरे 90% मानिसहरूलाई चाहिँ के गर्छ त यसले चाहिँ झन् समस्या देखाउन सक्छ र 10% मानिसहरूलाई मात्रै के गर्छ त यो हाम्रो डिएक्सनको प्रोडक्टले चाहिँ सकुशल कुनै पनि उतार चढाव नबनाइकन तपाईँको जुन चाहिँ समस्या चाहिँ यसले चाहिँ हल गर्दै जान्छ र बाँकी 90%लाई चाहिँ यसले चाहिँ उतार चढाव ल्याउँछ। भनेको मतलब हामीले प्रोडक्ट जब खान थाल्छौँ 1 देखि 30 दिनसम्म के गर्छ त रिसर्च गर्छ हाम्रो बडीभित्र होइन। अब जुन चाहिँ यो डिएक्सनको आरजिजीले चाहिँ रिसर्च गर्छ कहाँ कहाँ चाहिँ टक्सिनहरू छ, कहाँ कहाँ चाहिँ इनएक्टिभ सेल्सहरू छ होइन, कहाँ कहाँ चाहिँ त्यस्तो खालको चाहिँ टक्सिनहरू भाइरसहरू बसेको छ होइन भनेर उसले चाहिँ रिसर्च गर्ने काम गर्छ। रिसर्च गर्दै जाँदाखेरि चाहिँ उसले जब चाहिँ त्यो टक्सिनसँग चाहिँ मिट हुन्छ त्यतिखेर चाहिँ फाइटिङ हुन्छ। त्यो फाइटिङ हुने क्रममा के हुन्छ त हामीलाई चाहिँ फिजिकल्ली मेन्टल्ली हामीलाई चाहिँ तपाईँको त्यतिखेर चाहिँ प्रभाव पार्न सक्छ कि होइन। त्यतिखेर चाहिँ के हो त त्यो चाहिँ भित्र उसले किनभने टक्सिनले आफ्नो साम्राज्य ती खडा गर्न चाहन्छ होइन, त्यो चाहिँ त्यो फोर्सेस भनौँ न, त्यो टक्सिनले त्यहीँ साम्राज्य खडा गर्न चाहन्छ। तर डिएक्सनको आरजिजेले के गर्छ त उसलाई चाहिँ त्यहाँबाट निकालेर बाहिर फाल्न खोज्छ। यतिखेर चाहिँ तपाईँ हाम्रो सेन्समा चाहिँ होइन दुखाइको महसुस बढेको हुने होइन त्यो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ धेरैले चाहिँ त्यो प्रोडक्ट खान छोड्छन् होइन। त्यतिखेर चाहिँ हाम्रो एकदम गाइडलाइन पुग्नुपर्ने हुन्छ र पुर्याउनुपर्छ।
यहाँ हामीले प्रोडक्ट खाना दिने, खाना दिइसकेपछि त्यसपछिबाट चाहिँ हामीले उनीहरूलाई चाहिँ व्यवस्था गर्ने होइन, होइन, उसलाई चाहिँ हामीले फलो गरिराख्नुपर्ने हुन्छ, होइन। अब जस्तो चाहिँ अनहेल्दी, होइन, अब चाहिँ तपाईँको सिरियस केसलाई त अझै हामीले उनीहरूलाई फलोअप गर्नुपर्ने हुन्छ। जस्तै अब आरजिजेल पनि जस्तो चाहिँ अब हामीले होइन गार्निक थेरापी सिस्टममा त हामीलाई थाहै छ, जस्तो चाहिँ आरजी जिएल होइन बिहान, अनि त्यसपछि एउटा आरजी जिएल बेलुका होइन, वान वान पायर वान विकसम्म भनेको छैन, अन्टिल वान विक भनेको एक हप्तासम्म चाहिँ सेकेन्ड विकबाट हामीले two two fire R two fire two fire RG GL and two fire RGL इभिनिङमा होइन। र त्यसमा फेरि बुझ्नुपर्ने के छ भने ग्यास्ट्रिक र अल्सर यदि छ भने हामीले खाना खाइसकेपछि खानु पर्यो। यदि ग्यास्ट्रिक र अल्सर बाहेकका चाहिँ तपाईँको समस्याहरूको लागि चाहिँ के गर्नु पर्यो त, हामीले खाली पेटमा खाने होइन, र हामी खाली पेटमा खुवाउने गर्नु पर्यो है। र अर्को कुरा जस्तो चाहिँ जुन आरजिजिएल अनि त्यसपछि स्पाइरुलिनाहरू छ होइन, त्यसमा पनि जस्तो चाहिँ हार्टको प्रब्लम अनि प्रेसर हाई भनेको यो चाहिँ के हो त, एकदम संवेदनशील यो चाहिँ तपाईँको चिज र यो रोग हो होइन। यो चाहिँ तपाईँको अकस्मात यसले चाहिँ तपाईँको चाहिँ जे पनि गर्न सक्छ। त्यही भएर कारणले यदि कसैले मुटु रोगीहरूले डक्टरी औषधि खाइरहेको छ, के अरे एलोपेथिक मेडिसिन खाइराख्नु भएको छ र चाहिँ प्रेसर हाई भएको व्यक्तिहरूले के अरे एलोपेथिक मेडिसिन खाइराख्नु भएको छ भने त्यो सँगै चाहिँ हामीले डिएक्सनको आरजिजेल स्पाइरुलिना चाहिँ हामीले खुवाउनु पर्ने हुन्छ। त्यो सँगै चाहिँ हामीले खुवाउने हो है। र यदि त्योभन्दा बाहेकको समस्याहरू चाहिँ हामीले उहाँको टर्म एन्ड कन्डिसन, उहाँको चाहिँ अवस्था कस्तो छ त्यो अवस्था अनुसार चाहिँ हामीले हाम्रो यो डिएक्सनको आरजिजेल स्पाइरुलिनाहरू खुवाउनु पर्ने हुन्छ होइन। जस्तै अब यसको पनि आरजिजेल स्पाइरुलिना होइन, मेरो चाहिँ अनुभवमा के छ भने अब 2011देखि म यसमा कन्टिन्यू छु होइन, र धेरै मानिसहरूलाई मैले यो डिएक्सनको प्रोडक्ट यो आरजिजेल स्पाइरुलिनाहरू मैले खुवाएको छु। र चाहिँ मैले प्रत्येक चाहिँ तपाईँको रोगीलाई अथवा चाहिँ निरोगीहरूलाई यो चाहिँ होइन यो खाना चाहिँ कसरी खुवाएको छु, डिएक्सनको जुन आरजिएल स्पाइरुलिना चाहिँ कसरी खुवाएको छु भन्दाखेरि प्रत्येक व्यक्तिलाई नै खुवाएको छु मैले आरजिजिएल सबै समस्या होइन। अब ग्यास्ट्रिक भने पनि, प्रेसर भने पनि, सुगर भने पनि होइन, किडनी प्रब्लम भने पनि, हार्टको प्रब्लम भने पनि, जस्तो चाहिँ लिभरको प्रब्लम भने पनि, लङ्सको प्रब्लम भने पनि होइन, न्युरोसिस होइन, जस्तो चाहिँ युरिक एसिड, त्यसपछिबाट चाहिँ आस्थामा भयो, त्यसपछिबाट चाहिँ के अरे एन्जाइटी भयो, डिप्रेसन भयो होइन, त्यसपछिबाट चाहिँ के अरे यो लेडिजहरूको तल्लो पेटको समस्या सम्बन्धीहरू भयो, त्यसपछिबाट चाहिँ के अरे यस्ता धेरै रोगीहरूलाई मैले कुनै पनि रोगीलाई चाहिँ आरजिएल स्पाइरुलिना चाहिँ छुटाइनँ, प्रत्येकलाई नै आरजिएल स्पाइरुलिना खुवाएको छु होइन। त्यो भएको कारणले अहिलेसम्म खुवाउँदाखेरि सबैको नै के भएको छ त, राम्रो भएको छ। आजसम्म एक पनि अब्जेक्सन छैन होइन। यति लामो समयसम्म चाहिँ होइन म आफूले पनि खाइरहेको छु र मैले खुवाइरहेको छु। खुवाएकोहरूबाट खानेहरूबाट मलाई यसले चाहिँ नराम्रो गर्यो, यसले मलाई चाहिँ के अरे काम गरेन भन्ने चाहिँ आजसम्म छैन होइन। त्यो भएको कारणले आरजिएल स्पाइरुलिना चाहिँ सबैलाई नै खुवाउने हो होइन। कति लिडरहरूले चाहिँ स्पाइरुलिना चाहिँ किडनी रोगीहरूलाई खुवाउनु हुँदैन भन्ने पनि सुनिन्छ होइन। तर मैले चाहिँ सुरुवातदेखि किडनी रोगीहरूलाई पनि आरजिएल स्पाइरुलिना, डिएक्सनको स्पाइरुलिना होइन, र चाहिँ आरजिएल हामीले खुवाएको छ, तर चाहिँ अहिलेसम्म सबै नै राम्रो गरेको छ होइन। दुईटै किडनी फेल भएर चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको व्यक्ति तयारी हुनु भनेको चाहिँ व्यक्तिहरूलाई पनि यही प्रोडक्ट आरजिएल स्पाइरुलिना मरेन्जी खुवाएरै होइन, कर्डिसेप ट्याब्लेट खुवाएरै अब अहिले चाहिँ तपाईँको ठिक हुनुभएको छ होइन। र चाहिँ कति व्यक्तिहरू चाहिँ अब पहिला पहिला खानुभयो र चाहिँ ठिक भएर चाहिँ 2-4 वर्ष नखाइकन कफी मात्रै खाएर, कसै कफी पनि नखाए पनि आफ्नो चाहिँ प्रोफेसनमा फर्किराख्नु भएको पनि छ, काम गरिराख्नु भएको छ होइन। त्यो भएको कारण रिजल्ट एकदम राम्रो छ भनेदेखि अब कति अब जस्तो चाहिँ मलेसिया, अब जस्तै मान्नु गल्फ अन्य कन्ट्रीहरूमा चाहिँ नेपालमा नभएको प्रोडक्टहरू पनि छ, जस्तो चाहिँ माइक्रोबेजी, त्यसपछिबाट चाहिँ के अरे एन्ड्रोजी, त्यसपछिबाट चाहिँ के अरे लायन्सम्यान होइन, यी चिजहरू पनि धेरै राम्रो है। जस्तै आरजिजेल स्पार्लिना हामीसँगै हामीले चाहिँ जस्तो चाहिँ अब किडनी रोगीलाई होइन के हो जस्तो कर्डिसेप ट्याब्लेट लाइन्सम्यानहरू चाहिँ अब बाहिरतिर होइन खुवाएको त्यो एक्सपिरियन्स हेर्दाखेरि चाहिँ एकदम फास्ट काम गरेको छ होइन। ग्यास्ट्रिकको लागि जस्तो चाहिँ आरजिजेल स्पार्लिना सँगै चाहिँ माइक्रोभेजी होइन लाइन्सम्यानले चाहिँ एकदम फास्ट निको पारेको छ। यस्तो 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 डिजिज अनुसारको चाहिँ क्याटेगोराइज अनुसार हामीले प्रोडक्ट खुवायो भने बाहिरको मेडिसिनहरूले जस्तो चाहिँ छिटो काम गर्ने होइन, त्यो हामीसँग त्यो अनुभव छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन जुन जसमा सबै प्रोडक्टहरू एभाइलेबल छ त्यो सबैभन्दा बेस्ट हो। त्यो ठाउँहरूमा हुनुहुन्छ भने आफू पनि होइन हेल्थको लागि खान सक्नुभयो र अरूलाई पनि तपाईँले चाहिँ हेल्दी बनाउन सक्नुभयो होइन। र नेपालको हकमा नेपालमा जस्तै आरजिएल छ, स्पार्लिना छ, मोरिन्जी जुस छ, कर्डिसेप ट्याब्लेट छ, यी मास्टर प्रोडक्टहरू नै हुन्। र यी चिजहरू हामी जुनसुकै समयमा, जुनसुकै अवधिमा, जस्तोसुकै अवस्थामा पनि हामीले चाहिँ यो प्रयोग गराउन सक्छौँ र गर्न सक्छौँ। त्यो भएको कारणले आजको दिनमा हेर्ने हो भने धेरै मानिसहरू नेपालमा रोगी छन् होइन। हिजोको दिनमा के अरे गाउँमा कम रोगीहरू थिए, सहरमा धेरै थिए होइन। तर अहिले चाहिँ गाउँमा पनि धेरै रोगीहरू छन्, किनभने सहरको ठ्याक्कै त्यो खाना चाहिँ के हो त डुप्लिकेसन भयो कि गाउँमा पनि त्यसरी नै पुग्यो। त्यो भएको कारणले हिजो चाहिँ अर्ग्यानिक खानाहरू गाउँमा थियो र चाहिँ धेरै चाहिँ कफीले मात्रै पनि उनीहरूको नर्मल हेल्थलाई चाहिँ काम गरेको थियो, डिएक्सनको लिन्जी कफीले मात्रै पनि। र के अरे सहरमा को खानपिनलाई चाहिँ आरजेलै खुवाउनु पर्ने अवस्था थियो। भनिसकेपछि अब अहिले चाहिँ गाउँमा पनि आरजेलाई हामीले खुवाउनु पर्ने अवस्था आएको छ कि होइन, स्पार्लिना मोरिन्जी जस्तो चिजहरू चाहिँ खुवाउनु पर्ने अवस्था आएको छ। अनि मात्रै के भएको छ त ती समस्याहरू चाहिँ ठिक भएको छ। त्यो भएको कारणले गर्दाखेरि अत्यधिक मात्रामा चाहिँ नेपालमा अहिले चाहिँ रोगी व्यक्तिहरूको बढ्दो प्रभाव छ। त्यो भएको कारणले पनि हामीले चाहिँ डिएक्सनको प्रोडक्टहरूको बारेमा चाहिँ व्यापक प्रचार प्रसार गर्नु होइन गर्नुपर्दछ। र त्यसकै लागि तपाईँहरू पनि डिएक्सनमा आबद्ध हुनुभएको छ। एक आफू हेल्दी हुनु पर्यो। आफू हेल्दी भइसकेपछि हामीले चाहिँ होइन आफ्नो परिवार, आफ्नो चाहिँ तपाईँको समाज अनि चाहिँ तपाईँको होइन गर्दै हामीले चाहिँ अगाडि बढ्नु पर्यो होइन, बढाउनु पर्यो। त्यो कारणले चाहिँ हामीले डिएक्सनको प्रोडक्टलाई चाहिँ व्यापकभन्दा व्यापक प्रचार प्रसार गर्नुपर्छ होइन, by TikTok, by Facebook, by Instagram होइन, एभ्रिवेयर जताततै तपाईँले चाहिँ डिएक्सनको विषयमा चाहिँ तपाईँले चाहिँ आफूले खाने, आफूले खाएको चाहिँ तपाईँको चाहिँ भिडियोहरू बनाउने, हाल्ने होइन। तपाईँ चाहिँ लुकेर खाने होइन कि खाने, तपाईँले चाहिँ कसरी होइन अब कसरी खानुहुन्छ, आरजिएल खानुहुन्छ कति कतिवटा देखाएर खाने हो होइन। किन देखाएर खाने भन्दाखेरि चाहिँ अहिले चाहिँ होइन यो प्रोडक्ट त बिरामीले मात्रै खाने भन्ने छ नि त, त्यो कारणले त बिरामीले खाने होइन, यो त हेल्दी पर्सनले रोग लाग्नु नदिनको लागि खाने हो। त्यो भएकोले चाहिँ हामीले चाहिँ देखाएर खाने हो होइन। र तपाईँले देखाएर खाइसकेपछि चाहिँ बल्ल अरू मान्छेमा चाहिँ होइन सेकेन्ड पर्सनमा चाहिँ के हुन्छ त त्यो उसको चाहिँ उसले पनि फिल गर्छ कि ओहो मैले पनि त्यो प्रोडक्ट खान पाए त ऊ जस्तै हुन्थ्यो कि भन्ने होइन। ओ राजेश हमालले कोक ड्रिङ्क गट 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 खायो भने के हो त तपाईँलाई पनि कोक खानु मन लाग्छ होइन। हो राजेश हमाल जस्तो मान्छेले चाहिँ खायो के अरे खायो, मैले पनि खानुपर्छ त भन्ने चाहिँ मान्छेमा त्यो के हो एउटा साइकोलोजी एउटा चाहिँ त्यो माइन्ड एउटा क्रिएट हुन्छ कि होइन। जस्तै एउटा के अरे फल्ना हिरोले के अरे यो खायो, फल्ना हिरोनीले यो खायो होइन भन्छ। जब त्यो खाएको देखेपछि मान्छेले चाहिँ के गर्छ त त्यो खान्छ। फल्ना हिरोले त्यो लुगा लायो, त्यो ज्याकेट लायो, मैले पनि त्यो लाउँछु होइन। मान्छेको त्यो त्यसरी चाहिँ आफ्नो कन्सेप्टहरू चाहिँ उनीहरूले क्रिएट गर्छन् कि। त्यो कारणले तपाईँ हामीले पनि खाएको के हो त युट्युबमा हाल्ने, तपाईँले चाहिँ के अरे अहिले छिट्टो भाइरल हुने केमा त जस्तो चाहिँ टिकटकमा, त्यसपछिबाट फेसबुकमा, अनि त्यसपछिबाट चाहिँ सबैले हाल्यो भने चाहिँ उनीहरूले पनि ओहो भनेर चाहिँ त्यसपछिबाट चाहिँ त्यसमा एउटा एक खालको चाहिँ अट्याच हुन्छ। अनि त्यसपछिबाट चाहिँ त्यस तपाईँलाई सोध्न थाल्छ के हो त्यो, के को लागि खाएको, अनि तपाईँले चाहिँ आफ्नो कुराहरू उनीहरूमाथि चाहिँ राख्न सक्नुहुन्छ र चाहिँ तपाईँको के अरे बजार विस्तार हुँदै जान्छ है। त्यो भएकोले आरजिएल स्पार्लिना चाहिँ हामी सबैले खानुपर्छ।
र हामीले खाँदाखेरि कसरी खाने भन्ने भिडियोहरू बनाउने हाल्ने सजिलो छ र त्यसमा व्यापक तपाईँहरू लाग्नुपर्छ। र त्यसपछिबाट चाहिँ अब हामी जति पनि के अरे गाडीमा हिँड्छौँ, गाडीमा चाहिँ भेट भएको साथीहरूसँग चाहिँ इन्ट्रोडक्सन गर्ने, परिचय गर्ने होइन। अहिले त नबोल्ने खालको एक खालको भएको छ। पहिला पहिला चाहिँ हामी चाहिँ गाडीमै चढ्दाखेरि पनि जब चाहिँ आफ्नो साइटमा को छ त होइन, उहाँ कहाँको हो, के को हो, के गर्नुहुन्छ भनेर हामी सोध्थ्यौँ अनि फोन नम्बर लिइदिई गर्थ्यौँ होइन, साटासाट गर्थ्यौँ। त्यसपछिबाट चाहिँ तत्काल नगरे पनि त्यसको अब 2-4 हप्ता 1 महिनापछि उहाँलाई कल गरिन्थ्यो र चाहिँ म चाहिँ यो व्यवसाय गर्छु, म चाहिँ यस्तो छ, मसँग यो अपर्च्युनिटी छ, यो अपर्च्युनिटीमा चाहिँ हामीले चाहिँ हेल्थलाई सिक्योर गरेर हामीले यसमा चाहिँ वेल्थ एउटा चाहिँ इन्डिपेन्डेन्ट हुने, हामी चाहिँ एउटा स्वरोजगारी हुने एउटा अवसर पनि छ। तपाईँ पनि यदि फ्री हुनुहुन्छ र यदि तपाईँ पनि चाहिँ यहाँ इन्भल्भ भएर चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि यसमा चाहिँ एउटा इन्टरनेसनल एउटा चाहिँ प्लेटफर्म छ होइन, तपाईँ आउनुहोस्, हामी सँगै अगाडि बढौँ भनेर यसरी अगाडि बढ्न सक्ने एउटा चाहिँ माध्यमहरू विस्तार हुँदै जान्छ। त्यही भएकोले हामीले चाहिँ यसरी पनि यो माध्यमबाट पनि हामीले साथीहरू जोड्न सकिन्छ। र कतिपय आफ्नै साथीहरूलाई भन्न सकिरहेको हुँदैन होइन, कहिलेकाहीँ आफन्तहरूलाई भन्न सकिरहेको हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि डिएक्सनमा लाज, डर, घिन मान्नु हुँदैन हुन्छ होइन। हामी यदि बोल्न शरम मान्यो भने, हामीले चाहिँ के अरे डरायो भने, ओहो ऊ त मभन्दा धेरै पढेको छ, ऊ मभन्दा एजुकेटेड हो, ऊ मभन्दा ऊ चाहिँ प्रोफेसनल रूपमा पनि ऊ चाहिँ प्रोफेसर जस्तो हो भन्ने टाइपबाट उसलाई चाहिँ हेरिरह्यो भनेदेखि चाहिँ हामी चाहिँ के हुन्छ त पछाडि पडिन्छ। त्यही भएको कारणले हामीले चाहिँ जोसुकैलाई पनि जब तपाईँ आफू होइन सेल्फ स्टडी गर्नुहुन्छ डिएक्सनको विषयमा, डिएक्सनको प्रोडक्टको विषयमा, डिएक्सनको प्रोडक्ट खाने तरिका जान्नुहुन्छ, त्यसपछिबाट चाहिँ तपाईँले चाहिँ निर्धक्क जोसुकै व्यक्तिलाई पनि तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ आफ्नो कुराहरू। त्यसैले अब घिन पनि मान्नु भएन होइन, कोही बिरामी हुनसक्छ होइन, अब के अरे कोही एलर्जीले चाहिँ होइन अब त्यो के अरे स्किनमा समस्या भएर उसलाई नदेखौँ जस्तो, उसलाई नहेरौँ जस्तो, उसलाई नछौँ जस्तो, उसको नजिक नजाउँ जस्तो अवस्थाहरू हुन्छ भनेदेखि हामी त्यहाँ पनि के हो त हामी चाहिँ पछि पर्छौँ। त्यस्तो कुराहरूमा तपाईँ हामी अगाडि कोरोनाको बेला म आज सम्झिन्छु, जस्तो चाहिँ कोरोनाको बेला चाहिँ एउटै घरको के अरे मान्छे पनि, एउटै घरको दाजुभाइ पनि के हो त साथ लाएर वारिपारी बसिरहेको थियो एउटै घरमा होइन। त्यो किन रहेछ भनेर मैले बुझ्दाखेरि चाहिँ कोरोना चाहिँ अर्कोलाई सर्ने भएको कारणले गर्दाखेरि चाहिँ परपरैबाट चाहिँ खाना दिने, त्यो लागेको भनेको जो चाहिँ प्रमाणित भयो कोरोना लाग्यो भनेर उसलाई चाहिँ फाल्टै राखियो र चाहिँ घरकै मान्छेले पनि उसलाई चाहिँ परपरैबाट खाना दिने। जब मैले गएर त्यो घरमा गएर जो बिरामीसँगै बसेर उसलाई मैले डिएक्सनको आर्टिजेल अनि स्पार्लिना मोरिन जुस उसलाई के अरे मैले खुवाएँ बनाएर, त्यस उसँगै बसेँ होइन, तर मलाई सरेन होइन, किनभने म डेली रूपमा चाहिँ म यी प्रोडक्टहरू खाइरहेको थिएँ। भनिसकेपछि त्यस्तो कन्डिसनमा पनि होइन हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ है। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ लाज डर पनि मान्नु हुँदैन है। डिएक्सनको प्रोडक्ट खाइसकेपछि चाहिँ हामी डराउनु पर्ने कारण छैन होइन, यो शरीर चाहिँ के अरे लागिहाल्छ कि यो भइहाल्छ कि भन्ने हुँदैन, तर होसियार त हुनुपर्छ, होसियार त हुनुपर्छ। जता पाए जे पाए त्यही गर्न, जे पाए त्यही खान त मिलेन होइन, मैले यो खाएको छु भनेर। तर पनि आफू सेक्युर रहेर सकेसम्म त्यही हिसाबले हामीले उहाँहरूसँग लाई चाहिँ परामर्श दियो भने हाम्रो के हो त बिजनेस बढ्छ होइन। बिजनेस बढ्नको लागि त जस्तै पद बढ्नको लागि त बिजनेस हुनु पर्यो, बिजनेस भएन भने त हाम्रो पद बढ्दैन होइन। जस्तो चाहिँ 6%बाट 9% जानु पनि त तपाईँको पिबी धेरै हुनु पर्यो नि त। जस्तो चाहिँ 15%मा होइन के अरे 6%मा जानको लागि हामीले न्यूनतम पनि हाम्रो चाहिँ एकाउन्टमा डिएक्सनको चाहिँ अब धेरैलाई हामीलाई के अरे थाहा नहुन सक्छ, नयाँलाई चाहिँ डिएक्सनको सिएसएस कस्टमर सपोर्ट सिस्टम हुन्छ। कस्टमर सपोर्ट सिस्टममा जब चाहिँ तपाईँको चाहिँ एउटा एकाउन्ट बनेको हुन्छ, त्यो एकाउन्टमा तपाईँको पर मन्थ एक महिना होइन, अब जस्तो चाहिँ एक महिनाभित्रमा जस्तै चाहिँ अङ्ग्रेजी महिनाको 1बाट लास्ट तारिकसम्ममा 1200 पिबी पुगेन भन्दा हाम्रो 6%मा हाम्रो त पुग्दैनौँ होइन नयाँ। त्यसपछिबाट फेरि अब 9%मा जानको लागि भन्दा हामीले चाहिँ फेरि चाहिँ 4500 पिबी क्रस गराउनु पर्यो होइन। हो, त्यो भएकोले चाहिँ यो चाहिँ हामीले त्यो जति पिबी धेरै पुर्याउँछ त्यति हामीले प्रोडक्ट बढी सेल्स गर्नुपर्छ। प्रोडक्ट सेल्स नगरिकन हाम्रो प्रमोसन हुँदैन। त्यही भएको कारणले सबैभन्दा बढी चाहिँ हामीले जान्नु फोकस चाहिँ हाम्रो कहाँ हुनुपर्छ भन्दाखेरि डिएक्सनको प्रोडक्टमा, प्रोडक्ट होइन, डिएक्सनको मोस्ट इम्पोर्टेन्ट प्रोडक्टहरू होइन हाम्रो ह्युम्यान बडीको लागि के हो त, त्यो कुरा बुझ्नुपर्छ। र त्यो डिएक्सनमा खाने तरिका होइन अब कति इजी छ होइन। अरू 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 हेर्नुहोस् त, कति करोडौँ खर्च गरेर डक्टरहरू बनेको छ, उनीहरूले कति चाहिँ तपाईँको मेडिसिनहरूको बारेमा स्टडी गर्नुपर्छ होइन। जस्तो चाहिँ फिजिसियन डक्टर हुन्छ होइन, त्यसपछिबाट स्पेसलिस्ट डक्टर हुन्छ होइन, जस्तै only heart, only neurosis, only kidney, only liver होइन, ओन्ली लङ्स होइन, डिफ्रेन्ट डिफ्रेन्ट होइन डक्टरहरू हुनुहुन्छ। तर उहाँहरूले कति कति धेरै चाहिँ तपाईँको चाहिँ होइन, जस्तै चाहिँ अब फिजिसियन डक्टरहरूलाई हेरौँ न, त्यो तपाईँको चाहिँ ओ यो भएछ, अब के अरे किडनीको लागि के खुवाउने, के अरे कलेजोको लागि के खुवाउने होइन, अब चाहिँ के अरे फोक्सोको लागि के खुवाउने होइन, के अरे एन्जाइटीको लागि के खुवाउने, त्यसपछिबाट चाहिँ ट्युमरको लागि के खुवाउने, त्यो तपाईँको चाहिँ होइन ग्यास्ट्रिकको लागि के खुवाउने, यति धेरै कुरा चाहिँ तपाईँको होइन उसले चाहिँ स्टडी गर्नुपर्छ कि होइन, ठुल्ठुलो बुकहरू स्टडी गर्नुपर्छ। हामीलाई कति इजी छ होइन, ग्यास्ट्रिक भयो आरजिएल होइन, किडनी फेल आरजिएल, के अरे हार्टको प्रब्लम आरजिएल, लङ्सको प्रब्लम आरजिएल, एन्जाइटी के अरे आरजिएल, डिप्रेसन आरजिएल होइन, युरिक एसिड आरजिएल होइन, प्रत्येक समस्याको लागि आरजिएल। हामीलाई त कति सजिलो छ आरजिएल होइन, आरजिएल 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 होइन, यति इजी मेथड डक्टरले नै दिनुभएको छ है। र पनि हामीले चाहिँ यी कुरालाई चाहिँ हाम्रो माइन्ड होइन सेट गर्न सकेनौँ भने र चाहिँ यो खाने तरिका मेथड सेट माइन्डमा गरेनौँ भने होइन हामीलाई ठुलो घाटा हुन्छ। यो एकदम इजी वे हो। त्यो भएको कारणले हामीले चाहिँ एकदम सिरियसली होइन अध्ययन गर्नुपर्छ। त्यही भएर चाहिँ मुख्य कुरा तपाईँले आफ्नो बिजनेस बढाउनको लागि, आफ्नो प्रोडक्ट सेल्स गर्नको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट प्रोडक्ट नलेज हुनुपर्छ। प्रोडक्ट नलेज भइसकेपछि अरू चिज सबै तपाईँलाई यस कम्पनीबाट चाहिँ के गर्दछ त थपिदिनेछ। तपाईँलाई चाहिँ यसबाट बोनस थपिदिनेछ, तपाईँलाई यसबाट चाहिँ तपाईँको होइन भोलि चाहिँ धेरै धेरै चाहिँ तपाईँले सेल्स गर्नुभयो, तपाईँको टिममा सेल्स भयो भनेदेखि के गर्छ त कम्पनीले चाहिँ, जस्तै अहिले होइन प्राइभेट जेट होइन, धेरै हाम्रो लिडरहरूले भन्नुहुन्छ प्राइभेट जेट होइन, यस कम्पनीले चाहिँ प्राइभेट जेट पनि लिडरहरूको लागि भिजिटको लागि राखिदिएको छ, त्यो ह्याप्पिनेसको लागि राखिदिएको छ होइन। त्यो मिट गर्नको लागि पनि हामीले चाहिँ प्रोडक्ट नै सेल्स भएको हुनुपर्छ हाम्रो टिममा होइन, पर्सनल रूपमा र टिममा। र चाहिँ यसमा सबैभन्दा सजिलो हामीले चाहिँ सकेसम्म पर मन्थ एकजना टिम मेम्बर जोड्ने होइन, एकजना स्पोन्सर गर्ने, त्यसपछिबाट चाहिँ 1200 पिबी गर्ने। यस सिस्टममा तपाईँहरू प्रत्येक व्यक्ति लाग्यो भने हर व्यक्ति नेपालमा उद्योग, कल कारखाना, रोजगारीको होइन अवसर खोज्नको लागि हामी रोडमा भौतारिनु पर्दैन। यो कुरा हामीले बुझ्नु पर्दछ। आज डिएक्सन जस्तो विशाल चाहिँ तपाईँको एउटा प्लेटफर्म, डिएक्सन जस्तो होइन यति चाहिँ महत्त्वपूर्ण पावरफुल एउटा ह्युमन बडीको लागि चाहिँ प्रोडक्ट आरजिएल जस्तो होइन, स्पाइरुलिना जस्तो होइन, किङ एन्ड क्विन हुन्छ नि, R0GL अनि स्पाइरुलिनालाई होइन, यस्ता चिजहरू आज हामीसँग छ भनिसकेपछि अब पनि हामीले चाहिँ होइन ए चाहिँ भौतारिनु पर्यो भने त त्यो त धेरै दुःखको कुरा हो। त्यही भएको कारणले हामी अब चाहिँ डिएक्सनको जति पनि सिस्टम छ, यो सिस्टमलाई, डिएक्सनको मोटिभेसनलाई जुन चाहिँ के छ त डुप्लिकेसन गर्ने हो होइन। तपाईँले हिजो 1200 पिबी खाँदाखेरि कति बोनस आयो होइन, अर्को साथीलाई पनि त्यही आउने हो नि त। त्यो कारणले तपाईँ आज फ्री खान थाल्नु भएको छ भने भोलि तपाईँले पनि उसले पनि फ्री नै खाने पाउने हो नि त। भनेपछि यो त डुप्लिकेसन गर्ने हो होइन, यो त एकदम इजिली जाने हो। तर अहिले हाम्रो समाजले राम्रोसँग नबुझेको कारणले चाहिँ हामी के हो त अलिकति जुन रेसमा हामी दौडनु पर्ने हो, जुन हाम्रो चाहिँ तपाईँको मार्केट दौडिनु पर्ने हो, त्यो दौडानमा छैन। तर पनि अवश्य एक दिन यो होइन after 5 years, after 10 years 100% really चाहिँ तपाईँको मार्केट एउटा चाहिँ एट रनमा जान्छ होइन, यो ग्यारेन्टी हो। तर त्यसको लागि तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ होइन, तपाईँहरू चाहिँ एक्सनमा बस्नुपर्ने हुन्छ, तपाईँहरू चाहिँ त्यसमा चाहिँ कुद्नको लागि के अरे तयार हुनुपर्ने हुन्छ। तयार हुनुभन्दा पहिला तपाईँ हामीले के गर्नुपर्छ त, डिएक्सनको आरजिजिएल स्पार्लिना मोरिन्जी जुस कर्डिसेप ट्याब्लेट चाहिँ खाएर के हो त स्ट्रङ हुनुपर्ने। जब चाहिँ तपाईँ यति खाइसकेपछि हामी एट रन गर्न सक्छौँ, हामी चाहिँ तपाईँ फिल्डमा रनिङ गर्न सक्छौँ, हामी फिल्डमा चाहिँ तपाईँ बोल्न सक्छौँ, बल्ल मात्रै हाम्रो बिजनेस अगाडि बढ्छ होइन। अब स्वास्थ्यकै विषयमा हेर्ने हो भने त होइन लाखौँ लाख त्यस्ता चाहिँ टेस्टिमोनीहरू छन् होइन। सुगर भयो, डायबिटिज भनेको त हड्डी नै चाहिँ तपाईँको चाहिँ धुलो धुलो बनाएर चाहिँ होइन चाहिँ लाने त्यस्तो समस्याहरू पनि चाहिँ तपाईँको यो प्रोडक्टले ठिक भएको धेरै टेस्टिमोनीहरू हामीले हेरेका छौँ होइन। त्यो भएको कारणले जति सक्दो हामीले चाहिँ अब बिजनेसलाई पनि अगाडि बढाउनुपर्छ। नेपालीहरूको लागि सबैभन्दा बेस्ट भनेको डिएक्सन नै हो होइन। अब फेरि डिएक्सनको प्रोडक्टहरू होइन कति चाहिँ तपाईँको चाहिँ त्यो ल्याब त्यस्तो त्यस्तो होइन टिजिए जस्तो ल्याबहरूबाट चाहिँ के अरे यो चाहिँ प्रमाणित, यो चाहिँ होइन सुपर रिच फुड सप्लिमेन्ट भन्ने चाहिँ तपाईँको प्रमाणित भएको प्रोडक्ट हो डिएक्सनको। अरू कम्पनीहरूको धेरै कम्पनीहरूको प्रोडक्टहरू छ, अरू धेरै डाइरेक्ट सेलिङ कम्पनीहरूको टिजिएबाट चाहिँ तपाईँको चाहिँ सर्टिफाइड छैन होइन। जिएमपीबाट हुनसक्छ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस होइन, अब WHO whole के अरे वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट छ होइन। र तपाईँको अब तर टिजिए चाहिँ तपाईँको यो चाहिँ जुन चाहिँ के अरे थेराप्युटिक्स गुड्स एडमिनिस्ट्रेसन जुन चाहिँ अस्ट्रेलिया होइन, यसले चाहिँ एकदम सूक्ष्म तरिकाले चाहिँ तपाईँको चाहिँ ल्याब टेस्ट गर्छ। जो कोहीले त्यो पैसा तिरेर त्यो गरेर हुनेवाला छैन, त्यो चाहिँ होइन एकुरेट त्यो चाहिँ तपाईँको चाहिँ त्यो प्रोडक्ट गुड हुनुपर्ने छ होइन। त्यो भएको कारणले धेरै डाइरेक्ट सेलिङ कम्पनीहरूको चाहिँ तपाईँको टिजिएबाट छैन, हाम्रो चाहिँ टिजिएबाट होइन एउटा प्रमाण भएको प्रोडक्ट हो। त्यो भएको कारणले हाम्रो शक्तिशाली प्रोडक्ट हो। र हामीले चाहिँ तपाईँको चाहिँ त्यो ए फल्ना फल्ना सर्टिफिकेट भनेर मात्रै पनि होइन, हामीले खाएर फिल गरेर महसुस गरेर चाहिँ होइन हामीले चाहिँ आइसकेका छौँ होइन। त्यो भएकोले अब मैले यति लामो समय मैले खाएँ होइन, म चाहिँ मैले धेरै होइन 60-60सम्म आरजिएलहरू मैले हप्तासम्म खाएर हेरेँ। मैले चाहिँ मोरेन्जी बोतल बोतलै 2011-12 के अरे 12-12तिर नै मैले बोतल बोतलै मैले चाहिँ तपाईँको के अरे मोरेन्ज जुस मैले पिउँथेँ कि मलाई सुरुमा के भन्थ्यो भने मेरो लिडर चाहिँ 3 बिरको के अरे मोरेन्जी खानुपर्छ अनि 3 बिरको पानी हालेर खानुपर्छ भन्नुहुन्थ्यो। अनि मैले स्टडी गरेको होइन, यो त जति पनि खानु सक्दैन। अनि मैले चाहिँ मलेसियाको काम्पुङ बारू स्टपिसमा चाहिँ त्यो मोरेन्जी सक्लै फुलाएर घट घट खाने चाहिँ त्यहाँको आन्टी चाहिँ हेरेको हेरेको हुनुहुन्थ्यो कि होइन, अरू पनि हेरिराख्नुहुन्थ्यो। अनि होइन त्यो खाएपछि आनन्द हुने होइन त्यस्तो त्यतिखेर। अनि मैले चाहिँ तपाईँको त्यो के अरे आरजिएल पनि मैले 60-60 61-61सम्म चाहिँ एकैचोटि आरजिएल चाहिँ मैले खाएर हेरेको छु कि होइन 3 विकसम्म। र चाहिँ त्यतिखेर पनि होइन मलाई चाहिँ कुनै पनि अप्ठ्यारो महसुस भएन। मैले यो लास्ट विक मैले चाहिँ तपाईँको के अरे होल बडी चेक गरेँ, सबै गुड छ भनिसकेपछि सबैभन्दा पहिला त होइन यो प्रोडक्ट खाँदाखेरि मलाई ब्याड, मलाई नराम्रो देखिनुपर्ने हो नि त। तर चाहिँ यो प्रोडक्ट स्ट्रङ छ, पावरफुल छ, सो that तपाईँले होइन निड छ तपाईँको हेल्थमा पनि त्यो पुग्नको लागि। र हामी खाने र खुवाउने यसरी नै हाम्रो बिजनेस डेभलप हुँदै जान्छ, हाम्रो चाहिँ टिमहरू एउटा कम्बाइन्ड हुँदै जान्छ। र हामी हरेक कुराहरू एकैचोटि बोल्न सक्दैनौँ, हामी बिस्तारै बिस्तारै सिक्दै जान्छौँ, बोल्ने प्र्याक्टिस हुँदै जान्छ। तर अर्को कुरा चाहिँ एउटा मिराकल कुरा चाहिँ के हो भनेदेखि जब चाहिँ तपाईँले डिएक्सनको आरजिएल खान थाल्नुहुन्छ नि होइन, स्पाइरुलिना खान थाल्नुहुन्छ नि, अटोमेटिक तपाईँलाई चाहिँ होइन माइन्ड फोड्न थाल्छ कि हिजो नसोचेको शब्दहरू, हिजो चाहिँ तपाईँको चाहिँ के अरे जिब्रोमा नआउने शब्दहरू, यस्ता भास्ट वर्डहरू चाहिँ तपाईँको होइन हिजो स्कुलमा नपढेको वर्ड्सहरू चाहिँ तपाईँको अटोमेटिक आउन सुरु हुन्छ कि अटोमेटिक तपाईँमा चाहिँ त्यो बोली फोड्न थाल्छ कि होइन। यति चाहिँ होइन मैले महसुस गरेको छु र मैले मात्रै होइन अरू सरहरूले पनि त्यो भन्नुहुन्छ होइन। र अब अरूले भन्दा पनि आफै खाएर फिल गर्नु चाहिँ सबैभन्दा बेटर हो होइन।
त्यही भएकोले हामीले यसरी नै बिजनेसमा आफू अगाडि बढ्ने बढाउने भनेको मेथडहरू यसरी नै हो। यसमा हेभी ठुल्ठुलो कुरा गरेर होइन हुनेवाला केही छैन। हामी अन्तिममा आएर डिएक्सनमा जेनरल कुरा गर्ने हो होइन, टिपिकल साना साना कुराहरू गर्ने हो होइन। यसमा धेरै लम्बाइ चौडाइको कुराहरू छैन, जति लम्बाइ चौडाइ जान्यो त्यति त राम्रो हो, पर्फेक्ट हो होइन, स्ट्यान्डर्ड हो। तर सबैभन्दा डिएक्सनमा चाहिँ लोयालिटी र चाहिँ एउटा सिम्पल, एउटा हम्बल, एउटा चाहिँ होइन नर्मल कुरा के हो भने यसमा चाहिँ बिजनेस ग्रोथ अथवा हेल्थको लागि चाहिँ डिएक्सनको प्रोडक्ट नखाइ हुँदैन, डिएक्सनको आइडियल स्पाइरुलिना नखाइ हुँदैन। यो खाँदै नै के गर्ने हो त, अगाडि बढ्ने हो र अरूलाई पनि त्यही खान सिकाउने। अहिले त धेरै मान्छेहरूमा चाहिँ ग्यास्ट्रिक छ, कसैलाई प्रेसर छ, कसैलाई सुगर छ, कसैलाई स्टोन छ, कसैलाई पाइल्स छ, कसैलाई के छ के छ होइन। त्यो भएकोले चाहिँ यो बिजनेस गर्न सजिलो छ, सजिलो छ। र सजिलो छ भन्दैमा फेरि अब बसेर त हुँदैन, हामीले होइन अरूलाई यो के अरे सन्देश, यो सुसमाचार त पुर्याउनै पर्छ एकबाट अर्को होइन। र यही कुराहरू हो मोस्ट इम्पोर्टेन्ट कुराहरू भनेको। अब यसमा तपाईँहरूले पनि कमेन्ट होइन केही कुराहरू राख्न सक्नुहुन्छ, तर यहाँ कमेन्ट त खासै मैले देखिरहेको छैन यहाँनिर होइन। यही कुराहरू छ अगाडि बढ्ने मेथडहरू भनेको। अब नेपालमा हुनुहुन्छ भने अब नेपालमा अनलाइन सिस्टम पनि आइसकेको छ। नेपालमा हामीले चाहिँ हिजोको दिनमा चाहिँ के अरे नागरिकताको फोटोकपी फोटो लिएर अफिसमा जानु पर्थ्यो होइन, अफिसमा लानै पर्ने हुन्थ्यो। अनि त्यसपछिबाट चाहिँ अब दुईतिर अलिक झन्झट थियो कि होइन। अब जोइन गरिदियो अफिसले, अफिसले जोइन गरिदिइसकेपछि अब पिबिसिबी नकिन्ने होइन, सामान नकिन्ने, जोइन मात्रै गर्ने। अब लिडरहरूले ल्याइसकेपछि जोइन म गर्दिनँ भन्न पनि मिलेन, गरिदिने, तर चाहिँ अब सामान किन्दैन। टिम चाहिँ सिएसएसमा चाहिँ यति लामो देखिन्छ, तर सबै चाहिँ त्यहाँ चाहिँ के हुन्छ त, इनएक्टिभ, सेल्स छैन होइन, सामान किनेको छैन, एउटा झिमिन चक्लेट पनि किनेको छैन, साबुन पनि किन्दैन। अब होइन जोइन गरेको 6 महिना 1 वर्ष भइसक्यो, साबुन पनि किनेको देखिँदैन। अब कसरी बिजनेस हुन्छ त होइन, कसरी डिएक्सन भयो त? अब उसले नुहाएको छ कि छैन, अब हामीले कसरी महसुस गर्ने होइन। डिएक्सनमा जोइन भयो, अब डिएक्सनमा जोइन भइसकेपछि कमसेकम त साबुन त प्रयोग गर्नु पऱ्यो नि त। साबुन प्रयोग गर्छ भने यो मान्छे नुहाउँदैछ है भन्ने त हामीलाई थाहा हुन्छ नि होइन। अब ऊ कहाँ छ, नुहाउँदैछ कि छैन कि अब के छ कसो छ अब थाहै हुँदैन। डिएक्सनमा जोइन त भएको छ, 1 वर्षसम्म साबुन किनेको देखिँदैन होइन। अब दाँत माझ्दै छ कि छैन, अब टुथपेस्ट किनेको देखिँदैन होइन। यसो चाहिँ सिएस हेर्दाखेरि अनि अब अरू कफी खाँदैछ कि छैन, कि जाँड पो खाँदैछ कि भए चाहिँ बाहिरको वाइन पो खाँदैछ कि भए टुबल पो खाँदैछ कि थाहै हुन्न होइन। कफी कमसेकम बिलिङमा देख्यो भने चाहिँ ए कफी खाँदै रहेछ ठिक छ भन्ने हुन्छ होइन। त्यही भएर हामीले चाहिँ अब जोइन भइसकेपछि चाहिँ कमसेकम पनि हामीले केही नखाए पनि कफी खानु पऱ्यो, साबुन चलाउनु पऱ्यो, टुथपेस्ट चलाउनु पऱ्यो र उहाँहरूलाई पनि त्यही सल्लाह सुझाव दिनुपर्छ होइन। त्यस्तो छ। त्यही भएर चाहिँ हामीले धेरै यी कुराहरू बुझ्नुपर्छ। र अनलाइनको कुरा म गर्दै थिएँ अघि, अब चाहिँ होइन हामीले चाहिँ अहिले चाहिँ हामीले जोइन गरेको पनि त्यो सिएसएसमा देखाएको छैन। अनि चाहिँ हामीले त्यहाँ न्युयोर्कमा बुझ्दाखेरि चाहिँ अहिले चाइनिज न्यु इयर भएको कारणले गर्दाखेरि माथि हेडक्वार्टरबाट नै त्यो अलिकति चाहिँ त्यो उ भएको छ, अलिकति लेट भएको छ। अब चाइनिज न्यु इयर पछाडि अब तत्कालै अब त्यो जोइन भएकोहरू पनि त्यो के सिस्टममा अब यहाँ नयाँ नेपालमा नयाँ भएको कारणले त्यो ई वर्ल्डमा चाहिँ त होइन, अब तपाईँले नेपालमा जोइन गराउन लाउनु भयो, जोइन गर्नुभयो अनलाइनमा, तर चाहिँ तपाईँको सिएसएसमा देखेन कि, हाम्रो पनि त्यस्तै भइरहेछ। अनि के हो त भनेर बुझ्दाखेरि चाहिँ यो चाइनिज न्यु इयरको कारणले गर्दाखेरि त्यहाँ चाहिँ ढिलो ढिलो भइरहेछ, यो अब छिटै यो बन्छ, त्यसपछिबाट फेरि हाम्रो सिएसएसमा देखिन्छ भनेर भन्नुभएको छ है। तपाईँ बुझ्दै हुनुहुन्छ होला सायद। त्यो भएकोले अब नेपालमा अब चाहिँ है फर्म भरिराख्नुपर्ने झन्झट होइन, त्यसपछिबाट चाहिँ अब नागरिकता फोटोकपी गर, अब लैजाऊ होइन, ए गर त्यहाँ गर भन्ने झन्झट, त्यो इरिटेसन चाहिँ हरायो होइन। त्यसो भएको कारणले पनि हामीले डिएक्सनलाई र डिएक्सन नेपाल न्युबेक र त्यहाँको म्यानेजमेन्टलाई हामीले धन्यवाद दिनुपर्छ होइन, हामीले धन्यवाद भन्नुपर्छ। त्यसैले अब चाहिँ अब ठ्याक्क फोटो खिच्ने होइन, नागरिकताको दुईपट्टि फोटो खिच्ने, टक्क चाहिँ त्यहाँ सेभ गर्ने, व्यक्तिको फोटो खिच्ने, टक्क सेभ गर्ने, त्यसपछिबाट चाहिँ भरे टक टक यता के गर्दा फेसबुकमा अपलोड गर्ने जस्तो सिस्टममा अपलोड गरिदिने, सजिलो छ त्यो होइन। नेपालीको लागि, नेपालमा भएकोहरूको लागि र एकदमै राम्रो कुरा, र विदेशमा भएको लागि पनि। अब विदेशमा जति हुनुहुन्छ होइन, आफ्नो 12 घन्टा ड्युटी गर्नुपर्छ कतिले कतिले चाहिँ अब के अरे मैले थाहा पाएको छु 48 घन्टासम्म 3 दिन 4 दिनसम्म नसुतेर ड्युटी गर्नेहरू पनि कति मैले साथीहरू भेटेको थिएँ है। अब त्यस्तो मेहनत गरिराख्नु भएको छ सबै आफ्नो फ्यामिलीको लागि होइन। कमसेकम पनि अब स्यालेरी आयो भने छोराछोरीलाई पढ्ने खर्च, घरमा के अरे परिवारलाई हेर्ने होइन को लागि भनेर मेहनत गरिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि हेल्थमा धेरै प्रब्लम हुन्छ। त्यही भएको कारणले हामीले चाहिँ लोभ नगरी आरजेल खानुपर्छ, स्पाइरुलिना खानुपर्छ र चाहिँ त्यसपछिबाट साथीहरूलाई पनि हामीले चाहिँ भन्नुपर्छ होइन। आफू रहे पो अब सबै रहन्छ, आफै रहेन भने त रहँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो हेल्थलाई नै सबैभन्दा पहिलो प्रायोरिटी दिनुपर्छ। र अब धेरै दुःख गरेर, अब मैले भन्नुको मतलब तपाईँहरू 12 घन्टा 24 घन्टा 48 घन्टा ड्युटी गरेर पनि डिएक्सनको अफिसमा पुग्नु भएको छ, डिएक्सनको सामान लानु भएको छ, राति दिउँसो भन्नु भएको छैन होइन। केही एउटा जोस छ, एउटा जागर छ, एउटा होइन उमङ्ग छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि धेरै प्रोडक्ट किनेर राख्ने भन्दा पनि आफूलाई चाहिने प्रोडक्टहरू ल्याउने र अरू साथीहरूलाई अफिसमा पुर्याउने र उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे कमसेकम पनि आरजेल स्पाइरुलिना कफीहरू उनीहरूलाई चाहिँ के को बारेमा उनीहरूलाई भन्ने, बेनिफिटको विषय भनेर उहाँहरूलाई यो खानुपर्छ भन्ने होइन, त्यो बुझाइसकेपछि उनीहरू आफै खान्छु भन्छ नि होइन, यसले यस्तो यस्तो गर्छ भनेपछि उनीहरू आफै प्रयोग गर्ने एउटा चाहिँ लेभलमा उहाँहरू आफै पुगिहाल्नुहुन्छ त्यो अवस्थामा होइन। त्यसो भएको कारण धेरै दुःख गरिराख्नु भएको छ र चाहिँ अझै गर्नुहोस् होइन। डिएक्सनमा थोरै वर्ष दुःख गर्नुभयो भने राम्रो, यसमा चाहिँ तपाईँ हाम्रो चाहिँ इन्कम जेनेरेट भइरहन्छ, यसमा इन्कम आइरहन्छ। र यो भनेको चाहिँ अहिले धेरै हाम्रो लिडर्सहरूले भन्नुहुन्छ होइन, के अरे यो चाहिँ पुस्ता हस्तान्तरण हुन्छ होइन। के अरे बुढाले जोइन गरेर चाहिँ डायमन्ड बनेको छ भने यदि बुढा नभएपछि पछि बुढीले पनि पाउँछ, बुढी नभएपछि पछि चाहिँ छोराले पनि पाउँछ, नातिले पनि पाउँछ। यो चाहिँ तपाईँको आइडी, डिएक्सनको आइडी चाहिँ जेनेरेसन टु जेनेरेसन यो चाहिँ के अरे हामीले चाहिँ हस्तान्तरण गर्दै जान सकिन्छ होइन भन्नुहुन्छ। र वास्तवमा यो सत्य हो। डिएक्सनमा होइन धेरै व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ निधन भइसकेको र उहाँको श्रीमतीहरूले पाएको र चाहिँ श्रीमान श्रीमतीकै चाहिँ तपाईँको धेरै होइन भएर चाहिँ बितिसकेपछि छोराले सरेर छोराले पाइरहेको, यो चाहिँ तपाईँको चाहिँ रियल होइन हामीले देखिरहेको छौँ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ लाउरेहरूमा जस्तो चाहिँ ए लाउरे लाग्यो, लाउरे लाग्यो चाहिँ तपाईँको चाहिँ आफ्नो सम्पूर्ण चाहिँ के अरे उमेर चाहिँ तपाईँको पल्टनलाई दियो, पल्टनलाई दिइसकेपछि चाहिँ पेन्सन 50% आउँछ जागिरको होइन, 1 लाख खाँदै थियो भने 50,000 आउँछ, अब 50,000 त आउँछ। अब हिजोभन्दा आज धेरै रोगले च्याप्याएको छ, अनि त्यो सँगै चाहिँ तपाईँको चाहिँ अब खर्च बढेको छ होइन, त्यसले धान्दैन, त्यो त्यस्तो अवस्था छ। त्यो सँगै चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ आफू पनि बिटी पठायो भने श्रीमतीले चाहिँ फेरि त्यसको पनि अझै आधी पाउँदो रहेछ होइन। यसो हुँदै छोराले त पाउँदैन, तर डिएक्सनमा चाहिँ यो सबैलाई हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसमा चाहिँ मन तन होइन, सकिन्छ भने धन होइन, सबै कुरा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ राजनीतिक भाषा भन्दो रहेछ, साम दाम दण्ड भेद भन्दो रहेछ कि होइन, त्यो चाहिँ सबै प्रयोग गरेर चाहिँ हामी लाग्नुपर्छ होइन। यतिखेर लाग्यो भने चाहिँ थोरै समय हामी लागे पनि भोलिको इन फ्युचरमा चाहिँ यसमा चाहिँ लाइफ चाहिँ ब्राइटनेस छ होइन, सुखमय छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ थोरै दुःख गरौँ। यसमा पनि थोरै दुःख गर्नको लागि पनि हामीले यसमा चाहिँ त्यो बर्खामा होइन हामीले चाहिँ त्यो गोरु जोते जस्तो चाहिँ त्यस्तो चाहिँ झरीमा प्लास्टिक ओरेर चाहिँ तपाईँको कोदालो खन्नुपर्ने पनि होइन, झरीमा चाहिँ तपाईँको घुमडेर चाहिँ तपाईँको चाहिँ बाख्राको गोठाला गर्नु गए जस्तो अप्ठ्यारो पनि होइन, घाँस काट्नु गए जस्तो पनि होइन। डिएक्सन कति इजी छ है। डिएक्सनको कफी पिलाउने त्यसमा पनि पिबी दिएको छ कम्पनीले। अब चाहिँ डिएक्सनको चाहिँ टुथपेस्ट दाँतमा चाहिँ त्यसमा पनि दिएको छ पिबी, त्यही पिबीले तपाईँको प्रमोसन हुन्छ, त्यही पिबीले बोनस दिन्छ। अर्को कुरा यो चाहिँ फेरि वान वर्ल्ड वान मार्केट होइन, एक संसार एक बजारको अवधारणा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब तपाईँ नेपालमा हुनुहुन्छ होइन, अब अथवा चाहिँ तपाईँ चाहिँ मलेसियामा हुनुहुन्छ, अदरवाइज तपाईँ दुबईमा हुनुहुन्छ, अथवा चाहिँ तपाईँ युएसएमा हुनुहुन्छ, अथवा चाहिँ चाइनामा हुनुहुन्छ, जहाँसुकै हुनुहोस् तपाईँ होइन, जहाँसुकै तपाईँ हुनुहोस्, तर तपाईँ फर इक्जाम्पलको लागि तपाईँ युएसएमा हुनुहुन्छ अहिले, अब युएसएमा भयो, अब तपाईँले चाहिँ चाइनामा चाहिँ मार्केट ग्रोथ गर्नु पऱ्यो, तपाईँको साथी चाहिँ चाइनामा छ, अब चाइनामा चाहिँ तपाईँले चाहिँ स्पोन्सर गर्न सक्नुभयो कि अरू कम्पनीमा छैन होइन। अहिले संसारको सबैभन्दा बेसी चाहिँ तपाईँको नम्बर वानमा कुन छ तपाईँको होइन, डाइरेक्ट सेलिङ एमवे भन्ने कम्पनी छ। एमवे भन्ने कम्पनीहरू मलाई लाग्छ त्यो चाहिँ तपाईँको चाहिँ जुन देशमा पो त्यही देशमा चाहिँ तपाईँको आइडी बनाउनुपर्छ। एउटै देशमा चाहिँ बनेको आइडीले संसारभरि चाहिँ तपाईँको चाहिँ अरू कम्पनीहरूले को चाहिँ तपाईँको छैन होइन, मात्रै डिएक्सन हो। अब चाहिँ तपाईँ मलेसियामा हुनुहुन्छ, अब तपाईँले दुबईमा तपाईँको साथी छ, अब दुबईमा चाहिँ तपाईँले स्पोन्सर गर्न सक्नुभयो कि मलेसियामा बसेर तपाईँको भाइलाई चाहिँ स्पोन्सर गर्न सक्नुभयो र भाइले चाहिँ दुबईमा चाहिँ डिएक्सनमा जोइन भएर एउटा टुथपेस्ट किन्यो भने त्यसको मुनाफा तपाईँलाई स्वत तपाईँ 37%मा तपाईँ डायमन्ड हो भने उसले एउटा किनेको टुथपेस्टको एसबीको 37% तपाईँलाई मलेसियामा पैसा आउँछ। कति होइन फ्यान्टास्टिक, कति चाहिँ तपाईँको चाहिँ बेस्ट कम्पनी छ यो होइन। अरू कम्पनी त्यस्तो छ छैन नि होइन। चाहिँ तपाईँले फरक फरक देशमा बिजनेस गर्नको लागि फरक फरक चाहिँ तपाईँको चाहिँ सर्टिफिकेट लिनुपर्छ, लाइसेन्स लिनुपर्छ, लगानी लाउनुपर्छ, भरे त्यो चाहिँ तपाईँको डुब्छ कि त्यसबाट नाफा हुन्छ कि त्यसको कुनै ग्यारेन्टी छैन। तर डिएक्सनमा त तपाईँले 1200 पिपी गरेपछि ग्यारेन्टी छ त यति बोनस आउँछ भन्ने। अनि पनि हामीले ग्यारेन्टेड चिजमा पनि हामीले चाहिँ अब अन्कनायो भने चाहिँ के हुने भयो त, हामी सबै पछि पर्छौँ। त्यही भएर चाहिँ कारणले अब हामीले चाहिँ निर्धक्क भएर डिएक्सनमा 1200 पिपीको सिस्टम बसाल्नुपर्छ, 1200 पिपी गर्ने र त्यही डुप्लिकेसन अरू साथीलाई पनि त्यही गराउने। एक वर्षमा प्रत्येक व्यक्ति इन्डिपेन्डेन्ट हुन सकिन्छ यो सिस्टममा होइन। हामी नेपाली धेरै पछि छौँ कि अहिले डिएक्सनको मिटिङमा आउँ भन्यो भने डिएक्सनको चाहिँ कार्यक्रम के अरे अफिसमा आउनु यो केही बुझाउन भन्यो भने त्यो के अरे अब 2 मिनट बस्नु मान्दैन अफिसमा होइन। अब मेरो त के बितिसक्यो के बितिसक्यो के बितिसक्यो, म त यस्तो बिजी छु यस्तो हतार छु भन्छ कि। अनि चाहिँ सट्टै ऊ 10,000को 20,000को जागिर पाइँदैन भन्दै त्यो अहिले यता काठमाडौँमा के धेरै छ यस्तो कोठा खोज्ने जागिर खोज्ने यस्तो ठाउँहरू, त्यो चाहिँ अब त्यो जागिर खोज्ने ठाउँतिर चाहिँ कुदिरहेको हुँदो रहेछ होइन। अनि त्यहाँ सोध्दो रहेछ जागिर खोज्ने ठाउँमा कसको घरमा के छ, अब चाहिँ अब म त धेरै पढेको पनि छैन, म त भात पकाउने यसो झाडु हाल्ने भने आउँछु भन्दो रहेछ त्यहाँ। अब यहाँ यस्तो ठाउँमा अहिले पढाउनु खोजिरहेको छु, ऊ सर्टिफिकेट उता त्यो जागिर खोज्ने त्यो कोठातिर के खोज्नेतिर पुग्दो रहेछ होइन। अब हामी त उल्टा दिमागको मान्छे छौँ नि त होइन। अब त्यहाँ हेर्नुहोस् त, अनि त्यहाँ 15 दिन कतिसम्म ट्रायल लगाइदिँदो रहेछ कि 15 दिनसम्म अब चाहिँ त्यतिकै काम गर्नुपर्ने। अब त्यो कस्तो होइन, भरि टापटिप गरेर हिँड्ने खालको हो अथवा चाहिँ इमान्दार खालको हो होइन, टाइममा आउने हो कि होइन होइन। अब त्यस्तो त्यस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ खालि उल्टो अब पैसा दिएर अब चाहिँ अब यहाँ चाहिँ बिजनेस चाहिँ डिएक्सन बिजनेस चाहिँ साबुन टुथपेस्ट अब किनेर बोनस आउने सिस्टम छ। अनि चाहिँ भोलि हामी चाहिँ एक वर्षसम्ममा चाहिँ 50,000 60,000 चाहिँ माथि इन्कम गर्ने ठाउँमा पुगिसकेको हुन्छौँ, त्यस्तो ठाउँ छ। अब त्यो 60-70 हजार कमाउनको लागि चाहिँ अब चाहिँ 9 लाख 10 लाख दिएर युरोप जानको लागि मेन पावरमा धागो धागेको छ। अब भन्नु के छ त, छैन नि त होइन। फेरि उहाँ त फेरि त्यो यसरी खाएर दिने होइन नि त, कफी खाएको चाहिँ सुरुमा चाहिँ पैसा त उसले कफी खाँदै त पैसा दिने होइन, दाँत मलेको भरमा त पैसा दिने होइन। त्यहाँ त चाहिँ 12 घन्टा त कहाँ दाँत मल्न पाइयो, कहाँ कफी खानु पाइयो त होइन। त्यहाँ त चाहिँ अब मरिदिएर काम लाउँछ होइन। अब त्यहाँ जानु चाहिँ मान्छे तयार छ कि हो। यी कुरा चाहिँ हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ। अब यहाँ भनेको अब नेपालमा त उद्योग कारखाना खोल्ने कुनै पनि वातावरण छैन। अब अहिले होइन, अहिले यो जेनजी आन्दोलन पछाडिको अब अहिले अब चुनाव हुँदैछ। अब अहिलेसम्मको सबै पार्टीको घोषणापत्रहरू उनीहरूको सुनिसक्यो। अब विभिन्न माध्यमबाट चाहिँ नेपालीलाई चाहिँ विदेशै पठाउने रणनीति मात्रै ल्याएको छ होइन। अब चाहिँ अब सबैले को चाहिँ नेपालमा उद्योग खोल्ने, यहाँ चाहिँ कल कारखाना खोल्ने र अब कल कारखाना खोल्नको लागि विदेशीहरूलाई ठुल्ठुलो चाहिँ अन्तर्राष्ट्रिय कम्पनीहरूलाई चाहिँ यहाँ आह्वान गर्ने, त्यसको सेक्योर गर्छौँ भनेर कुनै पार्टीले घोषणापत्रमा लेखेको सुन्नु भएको छ? छैन। त्यो कारणले गर्दाखेरि नेपालमा हाम्रो भविष्य छैन। अब भविष्य दिने भनेको एउटै मात्रै चाहिँ इन्डस्ट्री हो, त्यो डिएक्सन हो। डिएक्सनबाट गर्नुहोस्, तपाईँ चाहे युरोप जानुहोस्, मिडल इस्ट जानुहोस्, तपाईँ एसिया जानुहोस्, होइन अमेरिका जानुहोस् या ल्याटिन अमेरिका जानुहोस्, जहाँसुकै डक्टर लिमले होइन यो अपर्च्युनिटी दिएको छ, यो अवसर दिएको छ होइन। भनेदेखि अब चाहिँ नेपाल जस्तो देशमा हामीलाई होइन डक्टर लिमले माया ममताले यो कम्पनी दिएको हो। तपाईँको चाहिँ होइन के अरे नेपाली चाहिँ एउटा इमान्दार हुन्छ, नेपाली धेरै दुःख पायो भनेर कम्पनी दिएको हो।
यो के अरे उहाँसँग डक्टर लिमसँग चाहिँ धेरै सम्पत्ति भएर चाहिँ तपाईँको नेपालमा कम्पनी दिएको होइन, होइन। हाम्रो नेपालभन्दा एकातिर चाहिँ नेपालभन्दा 65 गुणा ठुलो चिन छ, अर्कोतिर 22 गुणा ठुलो चाहिँ तपाईँको भारत छ। भारतको सिद्धिपेटमा चाहिँ तपाईँको चाहिँ होइन तपाईँको त्यति विशाल फ्याक्ट्री चाहिँ तपाईँको खोलेको छ। चाइनाको छिङजियाङमा हेर्नुहोस् विशाल स्पाइरुलिना फार्म खोलेको छ। सारा नेपालीले टेक्नेदेखि चाहिँ टाउकोमा लाउनेसम्म चाहिँ इन्डिया र चाइनाबाट आएको छ। किन चाहिँ डिएक्सनको चाहिँ तपाईँको के अरे नेपालमा फ्याक्ट्री दिनु पर्थ्यो भन्दाखेरि डक्टर लिमले माया ममताले नेपालीको चाहिँ पक माहौल बनाउनु पर्छ होइन। लागिसकेपछि 100% त्यो ब्रिटिस आर्मी लागिसकेपछि चाहिँ महिनाको 2 लाख हुन्छ भनेपछि हामी चाहिँ तपाईँको चाहिँ होइन जीवनमा बाबुआमाले नबोकेको भारी पनि छोराछोरीलाई बोकाउनु र बोक्नु तयार भएको छ होइन। 30 केजीको भारी बोकेर चाहिँ कुद्न परेको छ, कुदेको छौँ होइन। त्यो सबै व्यक्तिहरू त फेरि लाउरे त लाग्दैन होइन। तर चाहिँ किन चाहिँ त्यो बाबुआमाले नबोकेको भारी पनि हो नि त, त्यो 30 किलो बोकेर चाहिँ तपाईँको रनिङ गरे हो नि त एका बिहान बिहान होइन। भनिसकेपछि अब कोरिया गइसकेपछि महिनाको 1.5 लाख चाहिँ कन्फर्म हो है भनिसकेपछि के हो त होइन, आफ्नो भाषा बिर्सेर भए पनि अब कोरिया भाषा चाहिँ पढ्ने होइन, पढिरहेको छन्, पढाइरहेको छ होइन। भनिसके किन त्यो खुरुन्दार त्यो खर्च गरेर पढिरहेको छ र चाहिँ पढाइरहेको छन् भन्दाखेरि चाहिँ कमसेकम मेरो छोरा अथवा मेरो छोरी कोरिया गयो भने 100% 1.5 लाख कमाइ हुन्छ भनेर चाहिँ भनिसकेपछि सबैले के हो त कोरिया भाषा पढाउनको लागि र पढ्नको लागि अघि बढिरहेको छ होइन। त्यो निश्चित हुन्छ भनिसक्यो, निश्चित अब हुन्छ के हो त, जस्तै निश्चित चाहिँ अब के अरे मलेसिया गएपछि, दुबई गएपछि, जस्तै गल्फ कन्ट्री गएपछि निश्चित मैले 1 लाख तिरेपछि चाहिँ निश्चित मेरो चाहिँ 20,000 इन्कम हुन्छ भनिसकेपछि मेरो 20,000 चाहिँ तपाईँको स्यालेरी हुन्छ भनिसकेपछि चाहिँ हामी कहाँ हो त दुबई, साउदी, कतार जान तयार छौँ। निश्चित मैले चाहिँ के अरे मेरो चाहिँ 1 लाख कमाइ हुन्छ भनेपछि 8 लाख 9 लाख चाहिँ तपाईँको तिरेर युरोप जान तयार छौँ। तर निश्चित सबले गएर कमाइराखेको कारणले गर्दाखेरि गएको। अब त्यो कमसेकम 1 लाखले चाहिँ अब त्यो 9 लाख तिरेर चाहिँ युरोप गएपछि त्यो 1 लाख कमाउँदाखेरि त चाहिँ अब ब्याज स्याज गर्दाखेरि त 1 वर्ष त तिर्न लाग्छ। 1 वर्ष तिरिसकेपछि अब के भयो त, कमसेकम 1 वर्ष तिरिसकेपछि चाहिँ 1 वर्ष मैले तिरिसकेँ भने बाँकी म 3 वर्ष बस्दाखेरि 2 वर्षको चाहिँ मेरो चाहिँ कमाइ सेभ हुन्छ र म त्यसले केही गर्छु भनेर चाहिँ के गरेको हो त, ऊ चाहिँ 9 लाख तिरेर पनि विदेश जान तयार भएको हो होइन। विदेश जान ऊ तयार भएको हो, ऊ दुःख गर्न जान तयार भएको हो। त्यो कारणले गर्दाखेरि तर चाहिँ त्यो त हेल्थले साथ दियो भने पो त, हेल्थले साथ दिएन भन्दा फेरि भोलि हाम्रो पैसा त डुब्दैछ। तर पनि होइन आफ्नो परिवार छोडेर, आफ्नो देश छोडेर होइन, अब चाहिँ आफ्नो छोराछोरी छोडेर हामी फेरि ऋण काटेर हामी विदेश जान्छौँ, निश्चित त्यहाँ केही हुन्छ भनेपछि। अब डिएक्सनमा पनि निश्चित महिनाको 1200 पिबी खाएर महिनामा एकजना चाहिँ तपाईँको स्पोन्सर, एकजना साथी जोडेर 12 महिनामा म डायमन्ड हुन्छु। मेरो 12 महिना जाँदाखेरि महिनाको 10-10 हजारको प्रोडक्ट खाएँ भने पनि मेरो 1,20,000 खर्च हुन्छ र चाहिँ 1,20,000 खर्च हुँदाखेरि मेरो चाहिँ फर्स्ट इयरको इन्कम 1,20,000 हुँदाखेरि मेरो चाहिँ 7.5 लाख फर्स्ट इयर मेरो इन्कम भयो भने त्यो मेरो चाहिँ 1,20,000 महिनाको 10-10 हजार प्रोडक्ट खाएको 1 लाख चाहिँ तपाईँको 20,000को चाहिँ के हो त के अरे मेरो हेल्थको लागि खर्च भयो र 1,20,000को मैले प्रोडक्ट खाँदाखेरि म एक वर्षपछि म डायमन्ड भएँ र एक वर्षसम्मको मेरो चाहिँ प्रत्येक महिनाको चाहिँ के अरे इन्कम हेर्दाखेरि 12 महिनासम्मको चाहिँ 7.5 लाख हो भने निश्चित म 5 लाख फर्स्ट इयर म ब्यालेन्स गर्न सक्छु। यहाँ चाहिँ ब्यालेन्स हुन्छ भन्ने भयो भने त्यो भइसकेपछि के हुन्छ त, यहाँ पनि जिउ छाडेर मान्छे काम गर्छ कि जिउ छाडेर चाहिँ तपाईँको यहाँ चाहिँ के गर्छ त, आफ्नो छोराछोरीहरूलाई अब डिएक्सन गर, डिएक्सनमा अगाडि बढ भनेर चाहिँ के हुन्छ त, बाबाआमाले भन्न थाल्छ। अनि त्यो चाहिँ के हुन्छ त, ओहो मैले महिनामा एकजना साथी जोड्नुपर्छ, मैले एक महिना 1200 बिजय खानुपर्छ भन्ने त्यो चाहिँ ट्रेन्ड चल्छ। जबसम्म हामीले त्यो अब विदेश जाने जस्तो चाहिँ त्यो एउटा चाहिँ तपाईँको उहाँ गएपछि यति कमिन्छ र यहाँ गएपछि यति हुन्छ भन्ने चाहिँ तबसम्म हाम्रो चाहिँ त्यो एउटा यहाँ देखाउन सक्दैनौँ। तबसम्म चाहिँ सिस्टम मात्रै ब्ल्याकबोर्ड व्हाइट बोर्डमा, व्हाइट बोर्ड त मैले कतिवटा बनाएँ, त्यस्तो कति मान्छेलाई पढाएँ, तर चाहिँ जति पढाए पनि नहुँदो रहेछ होइन। यस्तो पढाउनु त मैले त तपाईँको मार्केटिङ प्लानमा चाहिँ कति पढायो कति गर्यो, तर लास्टमा मान्छे चाहिँ यहाँ चाहिँ बुझाउन धेरै गाह्रो रहेछ। तर एक दिन एक दिन अवश्य बुझाउन सक्छु भन्ने सक्छौँ भन्ने हामीलाई लागेको छ। र चाहिँ हामी होइन यति धेरै हामी लागि परेका छौँ, एक न एक दिन मान्छेले बुझ्छ, जुन बुझ्छ नि त्यो बुझ्दाखेरि एक दुई एक दुई गर्दै पनि चाहिँ तपाईँको टिम भरिसकेको हुन्छ, उनीहरू अन्तिम अन्तिममा पर्ने हो। तर अन्तिम अन्तिममा परे पनि डिएक्सनले भलै गर्छ, उसलाई चाहिँ नयाँ जीवन दिन्छ। नयाँ जीवन दिएपछि उसले उद्योग खोल्न सक्यो, ऊ टिचिङ गर्न सक्यो, ऊ डक्टर बन्न सक्यो, सबै सबै बन्न सक्यो होइन। त्यो चाहिँ डिएक्सनमा चाहिँ वेल नै छ, राम्रै छ उहाँहरूलाई। तर चाहिँ अब हामीले चाहिँ हाम्रो कार्य छोड्नु हुँदैन, भन्न लजाउनु हुँदैन होइन। अब हामीले चाहिँ भन्न, अब चाहिँ तपाईँको बोल्न पढाउन चाहिँ छोड्नु हुँदैन होइन। अब धेरै मान्छेलाई ठिक बनायो, कति मान्छे के भन्छ भने ए मेरो चाहिँ यो चाहिँ एन्जाइटी ठिक बनायो भने चाहिँ म त डिएक्सन त ए गर्छु भने के को गर्ने, भोलिपल्ट पर्सिपल्टदेखि त चाहिँ अब चाहिँ ठिक बनाइसकेपछि त फेरि चाहिँ बाटोमै दौडिरहेको, बाटोमै खेलिरहेको, होटलमै रमाइरहेको दिन्छ होइन। मेरो यो दुईवटा किडनी चाहिँ फेल भएको छ, यो चाहिँ ठिक बनाउनुहोस् सर, म डिएक्सनमा त।